साथीहरू, म फेरि अर्को साइडमा गइसकेको छु भने यहाँनिर यसरी चिटिक्क परेको तपाईँहरूले लेफ्टबाट राइटतिर यसरी सरर माथितिर टिनको सेड बनेको अनि यसरी लोकल कुखुराहरू रमाइरहेको
तपाईँले।
साथीहरू, यतिखेर म अर्को सेडमा आइसकेको छु भने यहाँनिर तपाईँहरूले यसरी सरर यो कोइलर कुखुरा देखिरहनु भएको छ। यसरी मैले कोइलर कुखुराको बारेमा अझै जानकारी लिन्छु। सर, लोकल कुखुरा र कोइलर कुखुरामा फरक के होला सर?
अब यस अब कोइलर कुखुराको पनि अहिले माग बढेको छ, बढी नै छ, किनभने चाहिँ यसलाई पनि सुई बेगार इन्जेक्सन गरेर लगाउँदैन, त्यसले गर्दा यसको माग बढी छ।
के हुन्छ सर? हजुर हजुर, यसलाई सुई, इन्जेक्सन, कुनै भिटामिन दबाई होइन, बिल्कुल अर्ग्यानिक हो।
अर्ग्यानिक
सर, यो कोइलर कुखुरा विशेष गरी के को लागि हो? यो मासुको लागि कि अन्डाको लागि?
मासुको लागि, मासुको लागि।
मासुको लागि। अन्डाको हिसाबमा देख्ने हो भने यिनीहरूले अन्डा कति दिन्छ सर पथीले यस कोइलरको?
हामीले यसको अन्डा निकाल्दैनौँ, हामीले चाहिँ मासु नै हो यसको।
अन्डा निकाल्ने हिँड्न? हजुर, मासुको लागि हो। यसको हजुरले चल्लाहरू बाहिरबाट ल्याउनुहुन्छ सर?
अहिले चाहिँ चल्लाहरू बाहिरबाट लिइरहेछ।
हजुर,
आउँदो दिनमा हामीले चाहिँ यसको पनि चल्ला निकालेर हामीले वितरण गर्ने तयारीमा छ।
वितरण गर्ने तयारीमा हुनुहुन्छ भने साथीहरू यसरी हेर्नुहोस् सर, यो सबै देखिएको सबै बिक्रीको लागि हो।
हो,
साथीहरू, यो सबै बिक्रीको लागि कोइलर कुखुरा, विशेष गरी कोइलर कुखुरा मासुको लागि परेको हुन्छ भनेर मैले यहाँ जानकारी पाइसकेको छु भने अब साथीहरू हामी अर्को सेटमा जानेछौँ। सर, हामीलाई अर्को सेट पनि भिजिट गराइदिनु न।
अब एकछिन हेर्नुहोस्, हाम्रो दाना आइसकेको छ।
हजुर,
हाम्रो दाना खुवाउने तरिका, हाल्ने तरिका।
दाना कसरी खुवाइन्छ म हजुरहरूलाई केही झलक पनि यहाँ देखाउने कोसिस गरिरहेको छु भने यसरी ल हेर्नु साथीहरू, कोइलर कुखुराको लागि विशेष गरी दाना भनेको यसरी ल हेर्नु साथीहरू, मजाले यसरी ठ्याक्क ठ्याक्क यसरी उसमा राखिदिनुहुन्छ। ल हेर्नु सर, यो दानामा के के हुन्छ सर यसमा?
अब के के भन्दा नि यो त दाना चाहिँ यो बनेकै आउँछ, बनेको यसरी होइन, यसरी पानी पनि चेन्ज हुन्छ हाम्रो सफा गर्दा।
ए बनेको यहाँ घरमा बनाउनुहुन्न यो? ए ए
एउटाले दाना हाल्छ भने एउटा पानी सफा गर्छ।
एकजना भाइले यसरी पानी चेन्ज गर्दै हुनुहुन्छ भने एकजना भाइले यसरी दानाहरू दिइराख्नु भएको छ। कोइलर कुखुराहरूले दानाहरू खाँदै मस्त मस्त रमाउँदैछन्। साथीहरू, तपाईँहरू नजिक हुनुहुन्छ भने, रूपन्देहीको नजिक हुनुहुन्छ भने हजुरहरूलाई कोइलर कुखुरा चाहियो भने विशेष यो भिडियो हेरेर आउनेलाई विशेष छुटको साथमा हजुरहरूले यहाँबाट कोइलर कुखुराहरू आफ्नो घरसम्म, फार्मसम्म लिएर जान सक्नुहुन्छ। यसरी सर साथीहरू भने अब हामी अर्को सेटको भिजिट गर्नेछौँ। सो तपाईँहरूलाई मैले अर्को सेटमा के छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै किसान मित्रहरूमा यो भिडियो सेयर पनि गरिदिनु। साथीहरू, यतिखेर म बिल्कुलै अँध्यारो अँध्यारो सेडमा हल्का चिटिक्क सानो परेको यहाँनिर मैले धेरै साना सूक्ष्म एकदम चल्लाहरू देखिरहेको छु भने सर, यो चल्ला लोकल हो कि कोइलर हो सर?
ए, लोकल चल्ला हो यो।
लोकल चल्ला हो।
हजुर,
यो हामी देखिरहेका छौँ। यो कति दिनको भयो सर? लगभग कति दिनका भयो नि सर?
एक हप्ताका।
एक हप्ताको भयो है।
हजुर
यसरी यहीँ उत्पादन गर्नुहुन्छ सर हजुरहरूले?
हजुर,
यहाँ उत्पादन गरेर यो सेटबाट चेन्ज गरेर उता लैजानुहुन्छ। जस्तो किसान मित्रहरूले यति सानो लैजान मिल्छ कि नै किनेर?
हामीले यहाँ मिल्छ मिल्छ मिल्छ,
यो सानो मिल्दैन? यो पनि मिल्छ, हामीले बचाउन सकिन्छ।
सकिन्छ,
साथीहरू ल हेर्नुहोस् त, यति सानो सानो चल्ला पनि हजुरहरूले आफ्नो घरसम्म, फार्मसम्म लगेर हजुरले बचाउन सकिन्छ भनिरहनु भएको छ भने यसरी लोकल कुखुराको चल्लाहरू यसरी तपाईँहरूले देखिरहनु भएको छ भने सर यो सबैभन्दा धेरै हजुरको फार्मबाट यो सानो जान्छ कि ठुलो जान्छ कि बिचको जान्छ सर? किसान मित्र सबै जस्तो जान्छ?
सबै जान्छ। अब सबभन्दा ठुलो मासुको लागि त हामीले पुऱ्याउनै सकेका छैनौँ, ठुलो कुखुरा त हामीले पुऱ्याउन सकेकै छैनौँ।
हजुर, ठुलो कुखुरा पुऱ्याउनु। हजुर सर,
यति डिमान्ड छ कि भनेर साध्य नै छैन, किनभने किसानहरूले उत्पादन नगरेरै हो।
हजुर सर, हजुर
म किसानहरूलाई के आग्रह गर्न चाहन्छु भने धेरैभन्दा धेरै किसानहरूले पालुन् र लोकल कुखुराको मार्केट जति पनि छ
हजुर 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 हजुर
हामीसित चल्ला लगेर जाउन्, उत्पादन गरेर उनीहरूले बिक्री गर्न सक्दैनन् भने हामीले किनिदिउँला पनि, मार्केट हामीसित छ।
हजुर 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 राखेर विशेष किसिमको टेम्परेचरमा यो सानो चल्लाहरूलाई दिनुपर्ने हुन्छ।
हजुर, विशेष चाहिँ टेम्परेचर राखेर यिनलाई कति टेम्परेचर राख्नुपर्छ, के राख्न मान्छेहरू चाहिँ तापक्रम पुऱ्याउँदैनन्, त्यसरी चाहिँ मर्छ भन्छन्।
हजुर हजुर
सानो बच्चालाई त खानपिन पनि राम्रो हुनु पऱ्यो, तापक्रम पनि राम्रो हुनु पऱ्यो।
हुन्छ। अब हामी अर्को सेटमा हेर्नेछौँ। साथीहरू, म फेरि अर्को साइडमा गइसकेको छु भने यहाँनिर यसरी चिटिक्क परेको तपाईँहरूले लेफ्टबाट राइटतिर यसरी सरर माथितिर टिनको सेड बनेको अनि यसरी लोकल कुखुराहरू रमाइरहेको तपाईँहरूले देखिरहनु भएको छ भने अब यहाँनिर मैले यो फार्मको प्रोप्राइटरजीसँग यसको बारेमा केही जानकारी। यसरी खाली यो अलग राख्नुको यसको कारण के हो सर, अलग सेडमा यिनीहरूलाई?
होइन, विशेष त अलग साइडमा राख्ने होइन कि यिनलाई चाहिँ यही हो प्योर लोकल भनेर जुन चाहिँ सुनाली भनिन्छ, जुन हजुरले क्वेसन गर्नुभएको थियो, हामीले जुन गाउँघरमा पाल्थ्यौँ त्यो कुखुरा छैन र भनेर भन्नुभयो, त्यही नै हो यो।
हजुर हजुर, गाउँघरमा हजुर हामीले धेरै पहिलाबाट सानैबाट यसरी पालिरहने कुखुराहरू यहाँनिर यसरी अलग सेडमा राखिरहनु भएको छ भने यहाँनिर के के छन् भालेपछि सर?
त्यही खालको एकदमै सबै माथि बस्छ यो कुखुराहरू राख्छ। भालेपछि चाहिँ यिनका अन्डाबाट हामीले चाहिँ चल्ला निकाल्छौँ, अन्डाकोलाई राखेको।
विशेष गरी यहाँका पोथीहरूले दिएको अन्डाबाट हामीले यो फार्ममा चल्ला उत्पादन गरिन्छ भने कोही मित्रहरूले यो सेटबाट यहाँबाट भालेपछि चाहियो भन्नुहुन्छ भने यिनीहरू बेच्नुहुन्छ कि यहाँको?
हजुर, बेचिन्छ, बेचिन्छ।
यहाँको पनि दिन सकिन्छ।
हजुर,
तर यसरी हजुरले 3-4 वर्षदेखि यसरी लोकल कुखुरा र कोइलर कुखुराहरू पालेर धेरैभन्दा धेरै आम्दानी गरिरहँदा हजुरको सबैभन्दा आनन्ददायी पल, खुसीको पल कतिखेर खुसी लाग्छ त्यो भनिदिनु न, खुसीको पल सेयर गरिदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
खुसीको पल त कराइराखेका छन्, हाँसिराखेका छन् होइन, किन भनेपछि यही नै खुसी नै हो होइन।
हजुर हजुर हजुर
अरू सबभन्दा ठुलो कुरो त इन्कम नै हो होइन, सबभन्दा ठुलो त इन्कम नै हो।
हजुर सर, हो। हजुर हजुर
त्यो यसमा मिहिनेत गरेपछि इन्कमलाई यताउता जानु पर्दैन, व्यापार क्यास नै हुन्छ होइन, यसमा उधारो छैन।
हजुर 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 हजुर
आउँछन् ग्राहकहरू, यहीँ आउँछन्, यहीँबाट टोकरीमा लगेर जान्छन्, आफै पैसा दिएर आफै लगेर जान्छन्।
हजुर हजुर।
त्यसले गर्दा मार्केटको कमी छैन,
मार्केट कमी छैन सर। यसरी करोडौँको लगानी लाएर 8-10वटा साइडहरूमा 8-10वटा सेडहरू बनाएर लोकल कोइलर कुखुराहरू पालेर हजुरले पालिरहँदा हजुरलाई खर्च र आम्दानी मुनाफाको हिसाबमा कस्तो छ सर ब्यालेन्स? त्यो बारेमा राम्रो छ, एकदम सन्तोषजनक छ।
राम्रो छ। सन्चो।
हुन्छ सर, हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। यो साथीहरू यो सेड पनि तपाईँहरूले देखिसक्नु भएको छ भने अब हामी अर्को सेड हजुरहरूलाई भिजिट गराउनेछौँ। सर हाम्रो अर्को सेड पनि देखाइदिनुहोस्। साथीहरू यतिखेर भने म अर्को सेडमा गइसकेको छु। यहाँनिर पनि चल्लाहरू बिल्कुलै सोना सोना चल्ला छन्, एकदमै सुन्दर, यसरी खाइरहेका छन्, यसरी पानी पिइरहेका छन् भने यस्तो गर्मीमा पनि रमाइरहेका छन् भने यो चल्लाहरूको बारेमा म केही जानकारी यो फार्मको प्रोप्राइटरजीसँग लिनेछु। सर यो कुन जातको हो?
यो लोकल हो दुइटै, लोकल हो।
यो पनि लोकल हो सर। विशेष गरी यो उताको चल्ला र यो चल्ला अलग राख्नुको कारण के हो सर?
अलग राख्नुको कारण के हो भने लट लट छ नि त।
हजुर लट लटको छ।
यो 3 हप्ताको हो।
यो भनेको साथीहरू 3 हप्ताको भइसकेको छ भने यहाँनिर अब यिनीहरूलाई कति दिनसम्म राखिन्छ सर?
यसलाई अब नबिक्नेसम्म यहीँ राखिन्छ। ठाउँ चाहिँ यो ठाउँ खाली ठाउँ छ, यो ठाउँलाई बढाउँछौँ हामीले।
हजुर हजुर।
यो चल्ला जति बढ्छ ठाउँ बढाउँदै जान्छ।
यिनीहरूलाई विशेष गरी दाना पानीहरू यो सिस्टमले दिने गरिएको छ भने दानाहरू नन स्टप 24 घन्टा हो सर यिनीहरूलाई।
हजुर,
साथीहरू हेर्नुहोस्, पानीहरू यसरी दिएको छ भने दानाहरू यसरी दिएको छ। कति 3 हप्ताको सर यो?
3 हप्ता
3 हप्ताको चल्लाहरू साथीहरू यसरी तपाईँहरूले देखिरहनु भएको छ, सर र यसरी छन्। सर यो पनि कोही किसान मित्रहरूले चाहिन्छ भन्नुहुन्छ भने यो पनि बिक्री गर्न मिल्छ कि नै सर?
मिल्छ, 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 मिल्छ।
यो पनि बिक्री गर्न मिल्छ मजाले। साथीहरू यतिको साइजको यो कलरको लोकल कुखुराहरू हजुरलाई भालेपछि चाहिन्छ भने पनि तपाईँहरूले यो साइजको पनि यहाँबाट दिएको नम्बरमा सम्पर्क गरेर मजाले तपाईँले घरसम्म फार्मसम्म लिएर जान सक्नुहुन्छ। यो पनि सबै बिक्री वितरणको लागि राखिएको छ भनेर जानकारी मैले पाइसकेको छु यो फार्मको प्रोप्राइटरजीसँग भने यसरी सर चल्लाहरू तपाईँहरूले देखिरहनु भएको छ। साथीहरू म यतिखेर एकदमै सूक्ष्म मिनी चल्ला, एकदमै सानो चल्ला भएको सेडमा गइसकेको छु। यसरी तपाईँहरूले सर देख्न सक्नुहुन्छ। हेर्नुहोस् त चल्लाहरू, यति सानो सानो चल्लाहरू मजाले यस्तो तातो घाममा पनि माथि टिनहरू छ भने यसरी यिनीहरूले खाइरहेका छन्, पिइरहेका छन् भने। सर यो चल्लाहरू कति दिनको भयो सर?
यो 6 दिनको, 6 दिनको
हजुर 6 दिनको चल्लाहरू हो। यहीँ उत्पादन गरेको सर?
हो।
विशेष गरी यहाँ उत्पादन गर्दाखेरि के सिस्टम छ हल्का जानकारी गराइदिनु न सर, कसरी उत्पादन गरिन्छ यसको बारेमा? अन्डाबाट,
अन्डाबाट हामीले हाम्रो हेचरी छ, हेचरीबाटै
हेचरीबाट उत्पादन गरेर यहाँ लिएर यसरी राखिन्छ। सर यो त कोही बेच्न सकिन्न होला सानो भएर है?
सकिन्छ,
यो पनि सकिन्छ? यति सानो कसरी लग्यो भने हुर्काउन सकिन्छ आफ्नो घरमा सर?
सब लैरहेका छन्।
यो पनि सकिन्छ, गइराखेका छन्।
भने साथीहरू, यति सानो चल्ला पनि हजुरहरूले यहाँबाट आफ्नो घरसम्म लिएर जान सक्नुहुन्छ। ल हेर्नु त साथीहरू, आधा चल्ला
आधा चल्ला त गइसकेको, एकै दिनको गएको आधा मात्रै बाँकी।
एक दिनकै।
एकै दिनको।
ओए होए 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 होए। साथीहरू हेर्नु त, यति सानोदेखि लिएर मैले सुरुमा देखाएँ त्यति ठुलो ठुलो 2-2.5 किलोको सम्मको तपाईँहरूले यो फार्मबाट लिएर जान सक्नुहुन्छ भने यसरी यहाँनिर यसरी पालिरहनु भएको छ भने अब हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ, हामी अर्को सेडमा जानेछौँ। साथीहरू, यतिखेर म भिडियोको अन्तिम अन्तिमतिर छु र सर, जस्तो कि हजुरले यति धेरै वर्षबाट यो लोकल कुखुरा पालेर राम्रो आम्दानी गरिरहनु भएको छ, हजुरको अनुभवले यस्तो कुरा भनिदिनुहोस् कि जुन मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको यो लोकल कुखुराबारे, त्यो कुराले धेरै नयाँ किसान मित्रहरूलाई जानकारी होस्, हेल्प होस्, सहयोग होस्, यस्तो कुरा भनिदिनु।
म किसान साथीभाइलाई के आग्रह गर्न चाहन्छु भने,
अलिक टाढो बोलिदिनु होला सर है। अलिक
म किसान साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने नझुक्किनुहोस्। फेसबुक पेजमा हालेका छन् यतिका चल्ला उतिका चल्ला भनेका छन्। सबैभन्दा राम्रो हजुरले के भने फर्ममा गएर भिजिट गरेर हजुरले चाहिँ कुरा उहाँको बोलेर सुनेर त्यसपछि राम्रोसँग बुझेर बल्ल हजुरले चाहिँ पाल्नु होला। हजुर चाहिँ फेसबुकमा उसमा यति हुन्छ ऊ हुन्छ भनेर चाहिँ हजुरहरू झुक्किएर हजुरलाई भोलि घाटा हुनसक्छ, घाटा हुन्छ जो।
हजुर हजुर
तर के भने हजुरले चाहिँ के गर्नु पर्यो भनेपछि फर्ममा गएर दुई चार दिन दुई चारचोटि गएर भिजिट गर्नुहोस्, हेर्नुहोस् कसरी पालेका छन्, कसरी के काम गरेका छन्, त्यसपछि मात्रै आफ्नो व्यवसायमा हात हाल्नुहोला, हात नहाल्नुहोला।
हेरेर, हजुर हजुर
कुखुराको व्यापार भनेको अहिले चाहिँ सबै सेटहरू नेपाल अधिराज्यभर सेटहरू बन्द भएको अवस्था छ।
हजुर
त्यो के हो भनेपछि मान्छेले नजानेर हो, न कुरा नबुझेर हो।
हजुर
यिनलाई दाना पानी कसरी खुवाउनुपर्छ, के गर्नुपर्छ, कति टाइममा के गर्नुपर्छ भन्ने कुरामा जानकारी लिएर मात्रै यो सेक्टरमा हात हाल्नुहोला।
हजुर।
म सबै किसान भाइलाई यो आग्रह गर्न चाहन्छु।
हुन्छ सर, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। यो फार्मलाई अझै अगाडि बढाउनु होला, अझै प्रगति गर्दै जानु होला। हजुरलाई धेरै धेरै धन्यवाद अनि नमस्ते सर।
नमस्ते।
साथीहरू, मैले यतिखेर यो फार्मको प्रोप्राइटरजीसँग छोटो मिठो कुरा यो लोकल कुखुरा, कोइलर कुखुराको माउदेखि चल्लासम्मको सकेसम्मको अपडेट यो भिडियोमा गरिसकेको छु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै यस्तै अर्ग्यानिक लोकल स्वादका भिडियो हेर्नको लागि हाम्रो च्यानल नेपाली भिलेजलाई फेरि पनि सब्सक्राइब गरेर धेरैभन्दा धेरै किसान मित्रहरू सामु यो भिडियो सेयर गरिदिनु होला भन्दै म अहिलेलाई छुटिन्छु। अर्को भिडियो लिएर विशेष छिटै नै आउनेछु र अन्तिममा फेरि पनि तपाईँहरूलाई लोकल कुखुराको र कोइलर कुखुराको जुन पनि साइजको तपाईँहरूलाई कुखुरा चाहिन्छ भने मैले दिएको नम्बरमा, यो फार्मको प्रोप्राइटरजीको नम्बरमा सम्पर्क गरेर हजुरले भिजिट गरेर फार्म यहाँबाट फेरि पनि लिएर जान सक्नुहुन्छ। सबैजनालाई नमस्ते अनि धन्यवाद।